अनि तिमीहरूलाई मैले ताने हो?
अब कान्छी बुढीले ताने रहेछ, अब माया लागेर तानेको, धेरै भाउ नखाला फेरि खायो रिस न मलाई त्यो टाउको साउको चिनाइदिउँला।
अनि घरमा आएपछि हाई हेलो नमस्ते गर्छ कि एटिट्युड देखाउँछ?
त्यो म भाग्य न्यौपानेको भान्जी सुस्मिता नेउपाने।
नमस्ते। यो छ नि थोते जतिको अनुहार न धनुहारको मान्छे कति भाउ खोज्छ हौ, हँ? कति एटिट्युड हो।
बोल्नु पर्दैन मान्छेलाई। हजुर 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 सुस्मिताजी दर्शक नमस्ते।
त्यही 30,000 पुग्छ, 30,000ले खाना लाउन सबै पुग्छ।
नमस्ते थापुजी।
छ है हजुरको साथीहरू।
ल्या।
यता मुनिको दिदीले हेलो।
नमस्ते नमस्ते हजुर।
नमस्ते।
जुस खानुहुन्छ?
खाँदिनँ चट के अरे सुषमा दिदी, यो दाइको के गीत मन परेको गीत गीत।
भाइ आमा
छ नि नआउने रे।
फ्रुटी हो यसलाई त खाएको बोल्दैन नि।
मलाई भन्नुभयो?
होइन यता।
यो फ्रुटी हो क्या, फ्रुटी खाएर लात्ताले पड्काएन भने त्यो नेपाली नै होइन।
कति कमेडी छ हौ यो दाइ, मलाई पहिल्यैदेखि राम्रो के अरे गाडीको भिडियोहरू हेर्थेँ क्या मैले गाडीमा बनाउनु।
मनिषा
तपाईँ
रो त भाउ धेरै जुस थुङ्गेरो याङ्गी त तिगे आबी म थुङ्गे जस्तो नाबी तिले आबी याङ्गी त
ब्रे न्याङ यार के ब्रे न्याङ यार बा ब्रे यार भयो थोते एट्यु ए हानु हानि मिङ्गला तङ्ग जु थुङबा बङ बिम।
राङका त के के नि
आयो।
त्यो थुक्ला भिटामिन
त्यो आएर पड्काउन जान्दिनँ नि फेरि हामीले त।
नभए स्याउ चाला स्याउ चाला
पड्काइदिन्छ मैले त। स्याउ स्याउ चब भयो भयो।
च्याउ देखाउ, केरा चाहिँ नदेखाउ है अब।
के केरा पनि छ म चाहिँ चाला।
ला होइन, छ्याङ खानु भयो क्या मेरो दिदीले आज? आज
केरा पनि देखाउ भन्नै पर्दैन, त्यही भएर मैले अगाडि भने कि केरा पनि देखाउनु बेर लाउँदैन भनेर।
केलाई केरा केलाई के भन्छ त, केरै त हो नि। होइन म पाहुनालाई इग्नोर गर्दिनँ क्या, पाहुनालाई रेस्पेक्ट गर्छु। उहाँ सिर्जनाजीले सृष्टि कि सिर्जना तपाईँको नाम?
बहिनी हो उहाँ सृष्टि हो भन्नुहोस् न।
तपाईँले मैले जुस खानु भनेको उहाँहरू रिसाउनु भयो क्या, हामीले त केही भनेन।
हो म जुस खाँदिनँ नि, म पानी मात्रै पिउँछु जहिले पनि। मैले खाँदिनँ।
भाउजूहरू के भाउजू लाटी
ए भाउजूहरू हो, को भाउजू? दुईजना हुनुहुन्छ त नि।
जेठी र माइली हो। ए माइ जेठी र कान्छी हो।
जेठी चाहिँ को?
हजुर
को जेठी चाहिँ कुन चाहिँ हो, माथिको कि तलको?
म चाहिँ साली हो, ऊ दिदी भेना, म साली।
होइन होइन, जेठी मनिषा हो।
गन्दैछु म, गन्दैछु यो दिदीको भेना कतिवटा हो भनेर म गन्दैछु।
बहिनी
लाइभमै दुईटा भइसक्यो, तिनटा।
दाइलाई पागल बनाउन लगाएको मात्रै हो। दुइटै जेठी कान्छी हुन्। जेठीले जन्माएन कान्छी बिहा गर्छु भने कान्छीले पनि जन्माएन। अहिले माइली खोज्दैछु म त
मान्छे त कस्ता कमेडी। के चाहिँ जन्माउनु भएन त अनि?
माइली खोज्दैछु रे म त, माइली पनि थिएँ सृष्टि बहिनी, माइली
तिम्रो भरे।
माइली ख त, माइली अनि आउन मानेन कि भर्खर।
पनि छ, पनि छ।
माइली त गइसक्यो रहेछ है लाइभबाटै,
अँ यहाँ।
एकछिन आएको रहेछ।
माइली पनि थिए।
माइली आएको थियो नि, हामीले इन्भाइट गरेको एक्सेप्ट गरेन।
ल एउटा गेम हानौँ त अनि जानु सबैजना चल्थ्यो नि हो।
किन?
सबै हेर्न थाले आजकल साला। हो नि त, हेपोस् पनि न कसरी नभए जेठी कान्छी माइलीले पनि हेर्न थालेपछि अन्तरिको के आश।
Guys double tap, single single match हो सबै।
चुप
थोतेले दारू पिया। थोतेले दारू पिया है।
पानी खाँदा पनि दारू भन्छ हेर न, माया गरेर।
ये जूस नहीं है, ये जूस नहीं है, दारू पिया है, दारू।
इधर ये स्टिकर है, इधर पानी है।
हाँ, ये स्टिकर भित्र दारू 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 हाला है, दारू।
पानी है। साला इधर तक है, कैसे दारू होता है भाई?
नहीं है, मैं नहीं बताता है, नहीं बताता है, ये दारू है, दारू।
भगवान, इधर से लिया था। ये दारू भट्टी है।
नहीं, उधर से नहीं, उधर से लिया था तूने, तुमने, आपने।
ये दारू का भट्टी था।
मैं नहीं बताता हूँ, नहीं बताता हूँ।
यदि
कसरी सम्झाउनु अरे?
नहीं बताता हूँ, नहीं नहीं बताता हूँ तो आपको नहीं जानते ये क्या है। नहीं बताता हूँ।
तुम्हारा ये रक्सी है, रक्सी, रक्सी।
पानी है। अच्छा, मुश्किल नहीं।
इसलिए थोते ऐसा हो रही है, इसलिए थोते इधर देखो तो, थोते थोतु।
थोते कभी भी थोते इधर सुनिए, थोते कभी भी ऐसे ही है।
हाँ, दारू दारू।
आपका संग तो बहुत अच्छा लगता है हमको।
हाँ जी।
थोते थोते ब्रदर का संग बहुत अच्छा लगता है हमको।
कौन सा सॉन्ग में थोड़ी गायक?
ये थोड़ी।
मैं थोड़ी गायक है। कौन सा सॉन्ग?
हाँ, आपका बिग फैन हूँ ना मैं।
Guys, three rose please.
कुन चाहिँ सङ मन पर्यो र तिमीलाई?
एल्ला चेट भन्छ त्यो, खै के के कहाँ जस कमेडी छ कहाँ।
अब गीतै छैन त।
रमाइलो छ छ क्या।
Guys, double tap.
गीत मैले त गीतै गाउँदैन हौ।
रमाइलोको लागि होइन, तपाईँको भिडियो चाहिँ जस एकदम अलि हुन्छ नि मनपर्ने टाइपको।
अनि यस्तो परदेश, म प्राय परदेशीलाई छुएर।
थोतेले आजभोलि किन गीत गाउन छोडेको के?
अँ क्या त्यो गाडीमा पुरा त आहा आहा गर्दै।
खोइ त आजभोलि छैन त।
होइन, 3 महिना जति भयो गीत गाउनु छोडेको छु।
किन अनि?
साला आफ्नो जिन्दगी केही छैन, साला गीत गाएर मात्रै के जिन्दगी। आफू खुसी छैन भने दुनियाँलाई किन खुसी बनाउने भनेर।
तपाईँ खुसी हुनुहुन्न अहिले पनि?
किन खुसी हुने हो र?
कति खुसी किन नआउनु, यो यति भन्ने मुख मात्रै हो के, खुसी खुसी छ थोते।
दुईटा दुईटा बुढी भएर पनि खुसी नहुनु के के हो?
दुईटा बुढी कहाँ, चारवटा बुढी हो।
अब यो टिकटक भरि त बुढी हुन्छ नि, यो टिकटक बन्द गरेपछि म एक्लै सुत्नुपर्छ।
एक्लै त त्यहाँ डङ्गरङ्गै त्यही छ पछाडि होला, त्यहाँ पछाडि एक्लै भन्छ धेरै।
अब त्यही भएर
त्यहाँ पछाडि यो एक बेड देखा, मोबाइल यसरी फर्काउँदा।
कतातिर?
यता हल्का यता यता घुमाउ न बेड, अनि को रहेछ त्यहाँ?
ल यता।
त्यसो होइन, माथि यस्तो गरेर देखाउ न।
यस्तो।
अलि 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 अझ माथि, अब माथि, यता होइन क्या, यता माथि, यता साइडमा, यता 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 त फेरि घुमाउ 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 घुमाउ।
ल भोलि म
हल्का यसरी घुमाउ घुमाउ घुमाउ।
यहाँ सुन, भोलि ड्रोन क्यामेरा किनेर ल्याउँछु अनि चारैतिर घुम्छु क्यामेरामा।
अँ ल ल ल ल, ओके ओके छ त।
एनिवे सबैजना thank you so much guys, सबैजनालाई ट्याप ट्याप गर्नु होला मेरो प्यारी। अनि
यो
मेरो प्यारी बुनु आउनु भएको छ, प्यारी बुनुलाई पनि सहयोग गर्नु होला, बुनुको भाउजूहरूलाई पनि सहयोग गर्नु।
बुनुको भाउजूहरू दुई ठाउँमा यति धेरै पे गरेर के गर्ने हो? उसै गरेर के गर्नु आँट्नु भयो दाइ?
ऐ देख्यो नि त, ड्रोनै किन्नुपर्छ उसलाई देखाउनु। त्यो समस्या, त्यो ड्रोन किन्ने पैसाले त मैले अर्को बिहा गरिदिन्छु।
अर्को केटीलाई दिने?
लगभग लगभग 1700 दिरामको ड्रोन पर्छ। 17 दुना कति, 17 तिया कति पर्छ भने लगभग 50,000 ड्रोन किन्न पर्यो।
मलाई ल्याऊ।
अँ।
50,000को त 4-5 हजारको केटाहरूलाई रक्सी खुवायो भने जन्ती गइदिन्छ नि।
आयो।
45,000 फाइदा।
45,000 त फाइदा निस्क्यो।
45,000 फाइदा निस्किन्छ भने कसले बिहा गर्ने?
हिसाबमा त क्लियर, एकदमै क्लियर हुनुहुँदो रहेछ।
जेठी जेठी बाउ लाग्यो हेर्नु न। ल anyway, thank you so much.
थोते म आएपछि के भन्नुपर्छ थाहा छैन?
अनि के भन्नुपर्छ र?
त्यहाँ साथीहरूलाई।
एउटै कुरा सोध्नु मन छ।
के?
तिमी र म भेट भएको कति वर्ष भयो?
3 वर्ष 4 वर्ष भयो होला।
अनि छोराछोरी कहिले पाउने?
छोराछोरी त
त्यसो भएर मैले कान्छी र जेठीसँग बिहा गरेँ। एनिवे, 69 तिमी कहाँबाट हो?
म पाँचथरबाट।
अहिले बसाइ?
अहिले हाल साइप्रसमा छु।
साइप्रस कहाँ?
Cyprus Nicosia.
थाहा छैन, त्यही भएर सोधे। अब दुबईमा बस्ने मान्छे साइप्रस थाहा हुन्छ त?
बिस्तारै थाहा हुन्छ, ठुलो ठाउँ छैन।
होइन, मान्छेले केही कुराहरू सोधेर राख्नुपर्छ, नजाने कुराहरू सोध्नुपर्छ क्या, थाहा हुन्छ।
एकदमै एकदमै जरुरत।
साइप्रसमा पनि यो ठाउँ छ है भनेपछि तपाईँले मलाई सोद्धा दुबई कहाँ भन्दा मैले फ्याटा भनिदिन्छु क्या, दुबई यो ठाउँ। तपाईँले साइप्रस दुबईमा पनि छ है भन्नु।
निन्द्रा लागिसक्यो गाई, जान्छु ल, भोलि भेटौँ ल।
किन आत्या हो तिमी चाहिँ? बौला कुकुरले टोके जस्तो।
कसले गेम इन्भाइट गरे?
खेला न खेला, किन जान हतार गरेको नि तिमी चाहिँ?
निन्द्रा यता हेर्न मेरो आँखा दया माया लागेन।
ल छुटौँ छुटौँ, म नि जाने हो। कति बज्यो?
जा।
मैले त घडी हेरेको छैन। 10 मिनट बाँकी रहेछ।
ल म जान्छु ल।
ल
ल सबैजनाले फलो गरिदिनु होला, फलो गरे भलो हुन्छ, लाइक अनि कमेन्ट गरिदिनु होला।
सृष्टि नानी
हस् हुन्छ, good night, bye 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 थोतु, ओ दाँत नभएको थोतु, बाई, गुड नाइट। अर्काको कोही थोते परदेशी कसैको बुढा बुढी होइन, हामी चाहिँ बुढी होइन है, थोतेको अलरेडी बुढी त्यहाँ छ, डङ्गरङ्गै त्यहाँ सुतिरहेछ।
हेप्ने भनेकै सोझा सादालाई हो क्या।
हेप्ने रे, हेपेको हिजो हामीले हेपेको, आज तिमीलाई हेप्ने हो, बदला लिनु छ, बदले की आग लेना है मुझे।
मनिषालाई त बढी के मलाई त उल्टै हेप्छ कि बढी त मलाई बढी हेप्छ। म तिमीलाई बढी के गर्दैन भन न, मलाई जतिको हेपाइ पहिले जति
सही हो, सही हो।
मलाई हेप्यो भने त फेरि थाहा होला नि थोते, म चाहिँ को हो रे?
हेपाइ छैन, पहिले त्यति हेपाइ तिमीलाई के थाहा?
थोतेले मसँग कहिले रिसाउँदैन रिसाउँदैन, म थोतेको कुरा पनि म कहिले रिसाउँदैन। थोतेले मलाई फेरि
तर अलिकति सुस्मितालाई पनि हेपेको त होइन, अलिकति डाउन गरेर बोलिदिन्छु मैले सुस्मितालाई। माया त लाग्छ हौ गाँठे।
डाउन होइन, हेपाइ सहनुपर्छ मैले, अनि मसँग बोल्न डर पनि लाग्छ भन्नु न बरु सिधै।
त्यो चेक गरे नयाँ नयाँ हो नि त, ऊ त जेठी हो नि त, उसले त सबै बुझिसक्यो। तिमीले पनि सहन सक्छ कि छैन, भोलि झगडा गर्ने हो कि भरे ब्रेकअपै हुने, पहिले चेक गरेर बिहा गर्ने हो नि त हामीले त।
त्यो भएर त सहेर बसेको त मैले यत्रो दिनसम्म यत्रो बेरसम्म सहेर बसेँ, चुप लाएर बसिरहेको त नि।
त्यो अझै पनि सबैमा पास भएको छैन, एक दुईचोटि अझै पनि ट्राई गर्छु।
हजारै मार्ने रहेछ यहाँ उसै गर्नु।
लास्टमा ट्राई गर्दा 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 एक्लो हुन्छ कि कोही पनि।
ल बाई बाई, कुरो लम्बाइ, ल बाई बाई।
अहिलेसम्म राँडै हो, एक्लै छु,
पाप लाग्छ कुनै दिन तिम्रो यो बोली लाग्छ है, रा रा नभन धेरै, बोली लाग्छ है धेरै, रा रा नभन धेरै।
कस्तो
लागे पनि लागोस्, राँडै जिउँछु।
तिमी कुनै दिन यो बोली लाग्छ है, खाली हुँदा हुँदै पनि त्यही त्यति रा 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 मात्रै बोल्दो रहेछ होइन।
यस्तो बिहा गरे।
अँ क्या देवता मन्दिर हो त।
त्यो फेरि
हेलो हेलो, एक्सक्युज मी,
हेलो होइन, हेलो होइन, अब म सुत्छु गएँ ल बाई।
एक दुईटा कुरा सुनेर सुत्नु नि त।
निन्द्रा लाग्यो।
अब बिहा गरिहाल्यो भने छोरी मान्छे शङ्का गरिहाल्छ, बरु राँडै बसेको फाइदा होइन र।
रात कति बसेको छ, रात कति बसेको छ,
के बसेछ?
रा।
के बसेछ भने?
ला।
केटाहरू म्यासेजमा अर्को नथप्नु है।
ल, म गएँ, बाई।
जिन्दगी गरेर।
बाई दिदी, bye bye everyone, bye bye.
Bye bye.
म नि जान्छु अब।
ल त।
सब जानु होला।
म बसेर गडबड हुन्छ। सृष्टि बहिनी, मजाले दुईजना कुरा गर्नु ल।
म पनि जान्छु, उहाँ पनि जानुहुन्छ होला I think, त्यस्तै लाग्यो।
होइन, दुई हजुरहरू दुई सबैजना, म पनि जाने हो।
होइन। होइन, जाँदैन जाँदैन कि त ऊ बस्छ, मजाले रमाइलो गर्छ, दुवैजना एकचोटि रमाइलो गर्नु। म बस्छु भने अलिक कुरा बिग्रिन्छ कि नरमाइलो हुन्छ, मैले गर्दाखेरि उहाँलाई दुःख लाग्छ। म जान्छु बरु, म बसेँ भने कुरा बिग्रिन्छ। तिमी आएर कुरा बिग्रियो भनेको होइन कि बहिनी, तिमीले कुरै बुझ, तिमी भर्खर आएको, तिमीलाई थाहै छैन नि त। अहिले म यहाँ बसेर कुराकानी गर्न थालेँ, त्यसपछि तिमीले थाहा पाउँछौ कि म बसेर कुरा बिग्रिन्छ कि यहाँ। रमाइलो गरेर कुराकानी गर्न मन कसलाई लाग्दैन?
ल
अनि म रमाइलो भएर अरूलाई चोट पुऱ्याउनु मान्छे, त्यस्तो गर्नु त भएन नि त।
ल यहाँ सुन्नु, यहाँ सुन्नु सुस्मिताजी, हजुर पनि जानुहुन्छ भने जानु होला। अनि सृष्टि बहिनी, सृष्टि बहिनी छोटो।
ल ल ल, हुन्छ।
सृष्टि बहिनीसँग त कुराकानी गर्नु न, रमाइलो रमाइलो भर्खर भेट भएको।
हजुरहरू बस्नु होला बरु।
होइन होइन, हुन्छ हुन्छ, केही छैन।
घोप्ट्याइदिन्छु ल।
ल हुन्छ, तपाईँले फोन घटाइदिनुहोस्।
घोप्ट्याउने भनेको बन्द गर्ने हो क्या।
ओके।
हो घटे क्या।
Bye bye.
ल ल है, यहीँबाट घोप्टाएर जानु तपाईँ।
हेलो,
हेलो,
नमस्ते।
नमस्ते।
ढोगिदिया।
कता?
तपाईँको मुटुमा।
हाटमा।
होइन, घर कता भने?
मेरो घर रामेछाप।
ढोक त निधारमा दिने हो क्या, मुटुमा होइन लाठी।
होइन, मलाई त तपाईँको त्यो झरेको दाँतमा दिम जस्तो लाग्यो हौ एक त।
झरेको दाँतलाई दिने भने गिजालाई दिन्छ भने देऊ। झरेको दाँत त झरिसक्यो त गिजा मात्रै मागी छ।
मेरो एउटा हालिदिन्छु नि त त्यहाँ।
हाल्छ होला तिमीले लाठी।
हाल्छु त म।
अनि छोरीले हेरिरहेछ त, ऊ के वरिपरिको पठाएको को हो फेरि?
मेरो बहिनी हो, मेरो छोरी होइन ल।
यसो पाउने, यसो पाउने, यसो पाउने। हेलो, कटाउँदा बुझ्दैन, यहाँ घर फ्यामिलीमा कुरा भइरहेछ।
यो बिचमा आउने चाहिँ को हो फेरि हो घर फ्यामिलीसँग कुरा हुँदा?
हेलो नानी, नाइटो काटे तिम्रो? सुन्दैन फेरि यो लाठीको कुरा त मैले त।
त्यसै थाहा छ नि।
हेलो,
मेरो नाइटो त पाएर 3 दिनमा झरेको।
अब के झर्न बाँकी छ त?
कपाल।
कपाल आइसक्यो र नाइटोमा? मैले त नाइटोको मात्रै कुरा गरेको थियो।
अँ।
तिम्रो नाइटोमा कपाल आएको हो र? बाहुन परेछ, छातीसम्म पनि आउँछ होला।
कपाल त टाउकोमा पो आउँछ त।
तिमी बाहुनी हो क्या हो? त्यसो भए त छातीसम्मै आउँछ। नाइटोबाट सुरु हुन्छ। तपाईँ बोलेको त सुनेको छैन है।
हेलो हेलो, Welcome छ है सबैजनालाई। मुखिया ब्रान्ड welcome.
नानी बोलेको सुनेको छैन, काटेर आउनु होला। काट्नु।
रिक्वेस्ट।
हेलो,
हाई।
कुनै कुनैको थुतुना हेर न यहाँ फेरि।
दिउँसै जाँड खाए जस्तो फिल छ। हेलो,
हाई,
के छ?
ठिकै छ, के छ?
सुत्न जाम भनेको बेड कता हो?
What do you need?
I am sleeping, I need bed.
You need bed.
Sorry?
Okay, give me your location. I will arrange for you bed.
English धेरै नबोला, रक्सी खायो भने मैले पनि बोल्छु।
Oh, excuse me.
हामी छोरा मान्छेले नि रक्सी खाने बेलामा तिमीहरू डिग्री पास गर्दालाई पनि फेल गराइदिन्छ, त्यस्तो इङ्ग्लिस हान्नु सक्छ।
I'm drunk, okay? Just keep quiet. Stay quiet.
Yes.
Don't talk too much. Just listen what I say.
Yes, I know, yes.
दाइ के छ? दाइ तपाईँको मेम्बरसिप भन्नु त।
मैले औ नो त भनेकै छैन।
ल,
हजुर।
Come, come, come. Okay. What is your problem?
I have big problem.
What is your problem?
You solution my problem?
Okay. I will give you some solution. Okay, tell me what is your problem?
No. I have too much problem. You solution my problem? Look at me, bro. Yeah, bro भनेको
Did you say I'm look like bro?
No.
Then why you say bro?
Talking.
What do you mean?
Look at
Bro, I look like bro.
my Rondo.
It means this is local
Static bro, then Rondo. Listen to me, Rondo. होइन, आज नेपालमा के भइरहेछ? हेलो मिस पुच्ची, आज के माघे सङ्क्रान्ति सबलाई लाग्यो हो कि तरुल अड्क्या हो कि साला तरुल खोज्या हो कि डिउ खाँदा सब झ्याप भएर देखिरहेको छु म त। अघि एकजना आएको थियो झ्याप भएर, अहिले फुच्ची डिउ खाइरहेको थिएछ, झ्यापै छ।
यो झन् मलाई झ्याप भनिरहेछ। जो अहिलेसम्म दारू भन्ने कुरा के हो भने नखाएको मान्छेले झ्याप झ्याप भनिरहेछ।
अनि यो ड्युले चाहिँ लाग्ने कहिलेदेखि हो? बालेन शाहले
This is not dew, brother. This is water, you know.
spread I know bro. पत्तल हेरेर थाहा पाउँछु कि मान्छे हेरेर कतिको औकात थाहा पाउँछु मैले?
ब्लक हान्दिनु न, ब्लक हान्दिनु न, ब्लक हान्दिनु न।
कसलाई
यहाँ एउटा छ कि दादा।
मैले त हान्नु भनेर भ्लक्कै हानिदिन्छु म त, डर लाग्दैन, ठोकिदिन्छु।
पनिसमेन्ट गेम हो यो, पनिसमेन्ट गेम हो, पनिसमेन्ट गर्नुपर्छ।
ल कतिमा हो पनिसमेन्ट?
1000 स्कोर, 1000 स्कोरमा पनिसमेन्ट हो।
1000 स्क्वायरमा सबजना एकचोटि 600 जना एकचोटि छुनु न मात्र स्क्रिनमा गाइछ। तपाईँहरूलाई मैले जहिले छुनु भनेको थिएँ, अघितिर मैले छुनु भनेको थिएँ।
के हुँदैछ?
जब गाह्रो साह्रो पर्ने बेलामा त सहयोग पनि हुनुपर्छ कि गाइजहरू यार। स्क्रिनमा छुनु न सर, 1000 त पुग्छ त, 600 6 1800 ट्याप ट्याप पुग्छ।
कति चाहिँ स्कोर बढाउँदैछ पनिसमेन्टको लागि देखेँ गाइस।
हेरौँ न हामीले
मैले पनिसमेन्ट भनेको स्कोर बढाउँदैछ देख्यो।
पनिसमेन्ट के छ त ठिक छ दादा, सबजना ट्याप ट्याप गर्ने। यो बेला चाहिँ सबजना ट्याप ट्याप गर्ने हो।
कति चाहिँ हो कि गाइस, सबजना
भोक लाग्ने बेला भात खाने हो क्या। सबजना गाइस गाइस ट्याप ट्याप गर्नु।
फुल हाम्रो गाइसहरू पनि, हाम्रो गाइसहरूले पनि डबल Tap गर्नु, मुटुहरूले पनि।
Thank you so much everyone guys, come on.
असलम दाई welcome.
अलिकति बाँकी, अलिकति बाँकी।
हाम्रो मुटुहरूले पनि डबल ट्याप गर्नु त ल। उताको मात्रै होइन, हाम्रो भ्युवर्सहरू पनि एक्टिभ भइदिनु ल। सबजना है, 1 2 3 गो स्टार्ट।
सबजना गाइस हजारमा नरोक्नु होला है।
सबजना सबजना सबजना।
छोरी मान्छे हो, छोरी मान्छेको त आउँछ थाहा छ कि नै। घरिघरि छोरी मान्छेसँग म बारम्बार जित्दा त म जेनेरेसनै चेन्ज गरौँ कि जस्तो फिल पनि हुन्छ घरि।
मान्छे आउँछ।
हो छु क्या म त। छोरी मान्छेको त लास्टमा हुन्छ, एकैचोटि गममा आउँछ, साला अर्को जन्ममा छोरी बनेर आउँछु।
आउँदैन आउँदैन।
बुस्टिङ हान्ने हो त, रन्किन्छ हेर्ने, थाहा थियो क्या मलाई। मैले भन्दा भन्दा पत्याउँदैन त भयो। छोरी मान्छेको रन्किएपछि कतिखेर रन्किन्छ भन्ने पनि थाहा नहुने क्या, त्यही भएर भनिरहेको थिएँ।
पनिसमेन्ट
मैले पनिसमेन्टै भने।
कोइनको रेस्पेक्ट गर्नुपर्छ क्या, कोइनको रेस्पेक्ट।
ओ तरकारी डढेर ग्यासले डढिसक्यो होला, म बन्द गरेर आइहाल्छु है। मेरो तरकारी डढ्यो होला है गाँठे।
मुटुहरू सबैजना मेरो मुटुहरू डबल ट्याप गर्नु ल। Thank you दादा, thank you so much, thank you मेरो दा। बिग रेस्पेक्ट खान फायर गाइस। तपाईँहरू डबल ट्याप गर्दैन मेरो मुटुहरू सबैजना डबल ट्याप गर्दैन ल। खान फायर मेरो दादा सधैँ फायर हो के, मेरो दादा सधैँ फायर हो। तपाईँहरू सबैजना डबल उताको डबल ट्यापको स्पिड हेर्नु न गाइस यार। त्यो ऊ के भन्छ अहिले पनिसमेन्ट गर्छ क्या उसले, अहिले नगरेर भागिरहेको छ भने यतिकै सुख पाउँदैन गाइस होइन। म पनिसमेन्ट त गराउँछु, म यतिकै हल्का मेरो माइन्डले काम गरेको छैन होइन। पनिसमेन्ट त गराउँछु म अलरेडी यो मेरो सड्किरहेको छ कि आज होइन, आज भन्दा हिजोबाट सड्किरहेछ। अहिले पनिसमेन्ट गरेन भने म उसलाई सड्काइदिन्छु कि, नाटक गरेर गइरहेको छु त। सबजना मुटुहरू हाम्रो स्कोर 300 बढी आउनु पर्ने होइन र गाइस? मुटुहरू 300 बढी स्कोर ल्याएर देखाउनु त ल। सबजना मेरो मुटुहरू सबजना सबजना अन फायर, सबजना डबल ट्याप स्पिडमा ल। ओपन च्यालेन्ज डबल ट्याप मुटुहरू डबल ट्याप सबजना सबजना। तिनवटा रोस है, तिनजनाले फोर्गेट नगर्नु र तिनवटा रोस त हान्नै पर्छ जसरी भए पनि, तिनवटा रोस हान्नु हस्। हल्का रमाइलो। Thank you Aslam दाई, thank you for membership, thank you Saroj. अरू कसले हान्नुभयो क्रिकेट लभरलाई? कसले हान्नुभयो अर्को? कसले हान्नुभयो cricket lover boy? Okay, cricket lover हजुर ल। यसरी खेलकुदलाई माया गर्नुपर्छ, राम्रो कुरा। त्रिपलमा ल, त्रिपलमा दादा गइसकेको छैन भन्दा ल गाइस। सबजना सबजना सबजना। एमआर खान, एमआर खान भन्ने यो कसको को हो फेरि? उहाँ फेरि एमआर खान। ए, सबजना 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 त्रिपलमा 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 दादा त्रिपलमा। पनिसमेन्ट गरेको खै
के पनिसमेन्ट थियो र?
20 मेरो 21 स्कोर थियो, 20 चोटि उठबस गर्नु छिटो त्यहाँ। अहिले म पनि गर्छु, अहिले एउटै पनिसमेन्ट हुन्छ, उठबस अन्ली उठबस 20 चोटि। गो गो गो, जल्दी जल्दी जल्दी
उठेर बोल न,
जल्दी।
सबभन्दा बोल्छ लाठी।
Hello punishment my dear, punishment. Thank you दादा।
पेलौती खाने खैरेले के भन्थ्यो रे यसलाई?
पनिसमेन्ट गर न, कोइनको रेस्पेक्ट गर न बाबु, कोइनको रेस्पेक्ट गर न।
पनिको रेस्पेक्ट, सबैजना रेस्पेक्ट छ मेरो प्यार दाईहरूलाई।
ओके उठबस गर फेरि। अहिले तिम्रोमा अहिले तपाईँकोमा अहिले त्यही भएर सपोर्ट आउँदैन कि अहिले तपाईँले यस्तो गरिरहेछ नि होइन।
होइन, म त जानु ला।
छिटो जानु के त्यहाँ
हजुर,
जानु नि, छिटो उठबस गर्नु यार 20 चोटि।
तपाईँहरूसँग लाइभ बस्दा मेरो तरकारी डढ्छ, 70 दिरम खर्च भयो मेरो। अब फेरि यहाँ अब गएर तरकारी किनेर ल्याएर पकाउनुपर्छ, मलाई आज टाइम पनि खर्च। उठ्छु म यसलाई
तर मैले जानु न 10 चोटि ल, 10 चोटि मात्रै उठबस गर्नु ल।
नै, म पीडा छु, पीडामा कहिले पनि खुसी हुन्न मान्छे।
कसम नजिक भयो भने म सिधै होइन।
भोलि गर्छु ल।
जानु न, जानु प्लिज, जानु न भनेको मान्नु न, जानु न, जानु न।
साँच्ची
जानु।
के गर्ने?
10चोटि उठबस गर्नु कि जानु त?
5 चोटि क्या?
10चोटि गर्नु न, मेरो 2200 स्कोर छ, 10चोटि गर्नु।
मैले तपाईँको कति हजार छ भने तपाईँको ब्याङ्कमा कति अकाउन्ट छ मैले थाहा छ, मलाई थाहा छैन।
जानु न भगवान्, जानु।
हेलो हेलो, मैले त गर्छु भने 5 चोटि गरिदिन्छु।
10चोटि, 10चोटि एक्सर्साइज हुन्छ, जानु न।
गरिदिन्छु।
कति न जस्तो ऊ त्यही जस्तो।
साला मनभरि पीडा छ, हाँसिदेऊ न भने जस्तो फिल हुन्छ यार। उता भात खान्छु भनेर तरकारी हेर्न गएको डरेर कालो भइरहेछ दिमाग। ल ल छुटौँ छुटौँ, 12 सेकेन्ड पछि घोप्ट्याउने हो।
छिटो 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 छिटो।
12। अब बेलौती खाएर अगाउँदैन, तरकारी किन्न जाने पर्यो। हेर्ने भए म देखाइदिन्छु, कालै छ क्या भाँडा। त्यो पीडामा पनि गरिदिन्छु भनेको मैले 10 चोटि चाहिँ गरिदिन्छु भने।
ल 10चोटि गर्नु अब, दुईवटाको 10 10चोटि 20चोटि गर्नु ल। ल गर्नु।
के को त्यो दुईवटा भने नि साला, खाँदै नखाएको बिख पनि मर्छ भन्छ त हौ मान्छेले।
यहाँ दुईवटामा हजार हजार स्कोर आयो नि त।
मैले हेरेकै थिएन।
ल जानु छिटो के।
10 चोटि उठेर गरिदिन्छु।
जानु न, गर्नु, त्यो खानेपछि खानु न। अन्त खानु बेला कालो हुन्छ।
अब त तरकारी डढेछ, भात खानु मिलेन के अरे। मैले उता तरकारीको टेन्सन छ, तिमीलाई उठु बसको मान्छेहरूको।
आयुष केसी सही भन्नुभयो। यो मान्छे झल्लु नै हो क्या, मलाई त्यो कुरा थाहा छ। यो मान्छे झल्लु नै हो, वचनको पक्का छँदै छैन।
हो जल्लु हो लु, म खतरा झल्लु साला। केटाहरूलाई भनेको, तपाईँलाई भनेको। आफ्नो पीडा अर्कै छ, उनीहरूलाई फेरि उठबास र त्यो यता गेममा। ल भाइ, त्यो तरकारी घोप्टाएर त्यो फेरि भाँडा मस्काएर फेरि तरकारी पकाउनु पर्छ मैले। ल भाइ, ल गाइज, एभ्री वान गाइज, भोलि भेटौँला है, भोलि कुरा गरौँ यो बारेमा। अहिले चाहिँ घोप्ट्याउँ। अब दुइटा यो बेलौती पाक्यो।
ल, अर्को तपाईँले जित्नुभयो भने म पनि सेम गर्छु ल, किनभने चाहिँ अब सधैँ सधैँ एउटै त हुँदैन। मैले तपाईँलाई केही त्यस्तो अप्ठ्यारो पनिसमेन्ट पनि दिएको होइन, हल्का र सजिलो जस्तो 10चोटि उठबस भनेको होइन, गर्नु भएन। अर्कोचोटि तपाईँले जित्नुभयो भने त्यो मलाई नभन्नु कि मिस फुच्ची।
ला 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 ला, यस्तो जब उठ बस त 2 कक्षादेखि गर्दै आएको मैले। 1 2
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, माथि तल सिधा त्यो होइन, बराबरी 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 बराबरी। गाइस वान रोसँग बराबर,
खासमा भन्न खोजेको यो चाहिँ के हो?
मतलब उठ्ने पुरै तल बस्ने पुरै, त्यो उठे जस्तो बसे जस्तो नाटक गर्ने होइन, उठ्नु पुरै।
1 इमान्दारी मान्छे हो। 2
एक एक
के छ हाल खबर?
एउटा
10 चोटि गर्ने हो नि, पुरा दिन्छु त, किन टेन्सन? 2 3
एक
3 भइसकेको छौ, सन्चै छौ तिमी? मनभरि पीडा लगेर पनि हाँस्नु परेछ साला।
अलिक छिटो छिटो,
कति भयो? 4।
दुई भनेको छिटो छिटो। 1 2 3 4 5 6 7 8 9 10। Okay, good boy, good boy, good boy.
तिमीले के हेर्नु खोजेको थियो मलाई थाहा छ।
त्यस्तो चाहिँ नसोच्नु ल, मलाई त्यस्तो कुरामा वास्ता हुँदैन। त्यो हावा कुरा नगर्नु ल।
हेलो, म एआई भन्दा खतरा हो नि फेरि।
टपिक चाहिँ topic thank for support more classmate.
तिमीलाई उठ बस त मैले बसेरै गरेको थिएँ, माथि चाहिँ किन उभिनु भयो?
अनि त्यो नाटक गर्छ केटाकेटीले जस्तो त्यो के उ गरेर पनिसमेन्ट त बराबर गर्नु पर्यो नि त एटलिस्ट।
पनिसमेन्ट जहिले पनि म भने जति गर्दिनँ।
जेपिटी कुरामा मैले फन पनि गर्दिनँ ल, मैले जस्ट मजाक पनि गर्दिनँ जेपिटी कुरामा कि तपाईँ त्यस्तो नसोच्नु कि तिमी के।
म गुगल चाहिँ भन्न सकिनँ, एआई जस्तो हो, म बुझिरहेको हुन्छु। देखेँ
एआई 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 त एआई जस्तो भए पनि, जे जस्तो भए पनि होइन।
जसले जे टाइपिङ गर्छ नि एआईले देखाएको हुन्छ क्या।
तपाईँ अब के हो भने चाहिँ अब तपाईँ जस्तो हुनुहुन्छ त्यही अरूलाई सोच्नुहुन्छ, त्यो कुरा पनि स्वाभाविक हो। मान्छेले प्रायः जस्तो के हुन्छ भने आफू जस्तो छ त्यस्तै अरूलाई पनि सोच्छ।
म त हरामी हो, खतरा हो म।
त्यही भएर त्यो तपाईँ त्यो ठुलो कुरा होइन, तपाईँले मलाई हरामी सोच्नु भन्ने कुरा त्यो ठुलो कुरा होइन। त्यो नर्मल कुरा हो, किनभने मान्छे नेचर नै यस्तै छ कि आफू जे छ त्यही सोच्छ।
No problem.
Guys double tap गर्नु अहिले हल्का रमाइलो मलाई पनिसमेन्ट गराउँछ।
होइन, म पनिसमेन्ट गर्नेवाला होइन, म जानेवाला हो। मैले टार्गेट बनाएँ भने त पनिसमेन्ट गरेरै छाड्छु, तर छोडिदिउँ। मेरो तरकारी डढेको उता टेन्सन छ मलाई।
अघिबाट तिनजना केटीहरूसँग तिन चारजना केटीहरूसँग जोइन गर्दै थियो तरकारी ए ऊ कुकरमा लागिरहेको थियो होला होइन।
3-4 चोटि भनिसक्यो, अब कति भन्नु। 3-4जनासँग एक्लै बसेर पनि जित्थेँ मैले। आज
जितिहाल्यो, मलाई त एक्लै जितेकै छैन होइन दादा, thank you.
नब्रह्म, आज म यो जित्नेवालामा छैन कि, भोलि खेलौँ ल।
अब लास्ट पनिसमेन्ट गर्न जानु, अब पाँचचोटि उठबस गर्न जानु त। हेर्नु पनिसमेन्ट भनेको पनिसमेन्ट हुन्छ नेक्स्ट टाइम।
साला ए तपाईँ घप्ट्याउनु त, दिमाग खराब गर्न सकिन्छ यार। अब यहाँ टमाटर मात्रै बाँकी छ, टमाटर पकाएर खानुपर्ने अवस्था भइसक्यो मान्छेलाई, दिमाग खराब। भोलि खेलौँ न। Okay bye. Punishment गर्छु त, भोलि गर्छु म, आजको भोलि गरिदिउँला नि त।
आज गर्न के भयो पाँचचोटि मात्रै? म पनि नै त्यो पालो आउँछ यदि अर्कोचोटि पनि हामी जोइन त हुन्छौँ, भयो भने तपाईँले जित्नु भयो भने पनिसमेन्ट गेम खेलेर जित्यो भने म भोलि गरिदिन्छु।
10 या त्यत्रो आफ्नो कथा व्यथा सुनाउँदा पनि चित्त बुझ्दैन नि तपाईँलाई।
त्यस्तो कस्तो कथा कथा व्यथा सबै त्यो सबै बेअर्थका कुरा हुन्, मलाई थाहा छ, यो सब बेअर्थका कुरा हुन्।
दसैँमा जुठो परे जस्तो फिल भइरहेछ मलाई।
मलाई चाहिँ ऊ फिल भइरहेछ कि कोही आफू मरे जस्तो फिल भइरहेछ।
ए ल दिमाग।